दर्शकवृन्द, अहिले हामी यो गण्डक ब्यारेजमा छौँ। नारायणी नदीको माथि बनेको यो ठुलो बाँध हो र यो बाँध हुँदै भारतले धेरै पानी आफ्नो देशका जमिन सिँचाइ गर्नका लागि लगेको छ। नेपाल सरकारको एउटा महत्त्वाकांक्षी योजना छ, त्यो योजना हो यही नारायणी नदी हुँदै पानी जहाज ल्याउने र त्यो पानी जहाज नारायणगढ बजारसम्म पुर्याउने। सरकारको यो एउटा निकै महत्त्वाकांक्षी योजना हो, तर यही गण्डक ब्यारेजका कारण त्यो योजना सफल हुन्छ कि हुँदैन भन्ने आम मानिसमा कौतूहलता र चिन्ताको विषय पनि छ। यो ब्यारेजबाट पानी जहाज कसरी माथि छिर्छ, अर्थात् नारायणगढतर्फ यहाँबाट कसरी छिर्छ, त्यो कसरी सम्भव छ र यहाँदेखि तल पनि जुन भारतले पानी छेकेको हुन्छ र यो तल्लो भागमा हिउँदाको बेला पानी सुकिसकेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा यसबाट यो नदीबाट जहाज कसरी माथि उक्लिन सक्छ, आम मानिसको कौतूहलताको विषय छ।
वर्षौं वर्षसम्म गण्डक नदी तटीय क्षेत्रमा जीवन बिताएर कपाल फुलाएकाहरू गण्डक नदी अर्थात् नारायणी नदीमा पानी जहाज आउने कुरा सम्भव नभएको बताएका छन्। नेपाल सरकारले भारतीय समुद्र हुँदै मालवाहक पानी जहाज ल्याउने कुरा जति तीव्र रूपमा चर्चा गरेको छ, त्यो फोकटको हल्ला मात्रै भएको र गण्डक ब्यारेज नै नेपालमा पानी जहाज ल्याउन बाधक हुने तर्क उनीहरूको छ। गण्डक नदी अर्थात् नारायणी नदीमा पौडी खेलेर बुढो भएकाहरू पनि जहाजका लागि गण्डक बाँध तल पानीको मात्रा नै नपुग्ने र त्यसैमाथि पनि जहाज गण्डक बाँधबाट माथि उक्लने कल्पनै गर्न नसकिने तर्क गर्छन्। भारतले 18 लाख हेक्टर जमिन सिँचाइ गर्न लाने पानी नदीमा बगाएर आफ्नो भूमि बन्जर राखेर नेपालमा पानी जहाज पठाउला भनेर कल्पना गर्नु दिवा सपना बाहेक केही नभएको तर्क गर्छन् गण्डक पीडित किसानहरू। नारायणीमा पानी जहाज चलाउन गण्डक सम्झौतालाई खारेज गरेर गण्डक बाँध भत्काउनु पर्ने र पानीको बहावलाई सही मार्ग दिलाएर मात्रै सम्भव रहेको, नत्र हल्ला मात्रै गरेर भ्रममा पर्नु उचित नहुने तर्क स्थानीय सामाजिक अगुवाहरूको छ। स्थानीय सामाजिक अगुवा शिशुपाल कोइरीले नारायणीमा यही अवस्थामा स्टिमर बाहेक अरू चल्न सम्भव नहुने बताउनुभयो। त्यहाँ पानी जहाज चल्ने कुरा आफूले सम्भव नदेखेको बताउँदै उहाँले पुलको दक्षिणतर्फ त झन जहाज चल्ने कुरा कल्पना नै गर्न नसकिने तर्क गर्नुहुन्छ। हिउँदमा बाँध तल पानी निकै कम मात्रामा हुने र त्यो पानीमा रमाइलोका लागि स्टिमर बाहेक अरू चल्न नसक्ने उहाँको भनाइ छ। वर्षौं वर्षसम्म नदीको पीडामा बाँचेका स्थानीयहरूले पानी जहाज खरिद गर्ने पैसा भन्दा बढी त्यसको रुट व्यवस्थापनकै नाममा खर्च हुने बताउँदै पानीमा रुट निर्माण गर्नु सडक सञ्जाल जस्तो एकपटक निर्माण गरेर नहुने, हरेक वर्ष बनाउनु पर्ने हुँदा यो असम्भव कुराका पछाडि दौडिएर समृद्धिको नारा नफलाक्न सरकारलाई आग्रह गरे। यो योजना सम्भव नहुने कुरा स्थानीयले मात्र होइन, गाउँपालिकाका जनप्रतिनिधिले समेत गरेका छन्। गण्डक प्रभावित भारतीय सीमासँग जोडिएको गाउँपालिका प्रतापपुर गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष रामरी उपाध्यायले नारायणीमा पानी जहाज चलाउँछु भन्ने कुरा प्रधानमन्त्री ओलीको दिवा सपना मात्रै भएको बताउनुभयो। गण्डक नदीमा पानी जहाज नचल्ने तर्क गर्दै उहाँले यो हल्ला मात्रै भएको बताउनुभयो। वर्षातका बेला बाढीसहित तीव्र वेगमा नदी आउने, त्यसमा पनि पहाडबाट र चुरेबाट माटो, ढुङ्गा, गेग्रिहान, रुखका ठुटा मुढा बोकेर आउने हुँदा हरेक वर्ष सतह परिवर्तन भइरहने समस्या रहने भन्दै उहाँले नारायणी नदीमा कुनै पनि हालतमा पानी जहाज चल्ने सम्भावना नभएको बताउनुभयो। त्यस्तै प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले नारायणी नदीमा पानी जहाज चलाउँछु भन्ने कुरा हावादारी गफ भएको बताउनुभयो। आफू वर्षौं वर्षसम्म यही नारायणीमा खेलेर हुर्किएको बताउँदै गण्डक बाँध नारायणी नदीको पानीको बहाव र अवस्था हेर्दा जहाज चल्ने कुनै पनि सम्भावना नभएको तर्क उहाँको छ। चैत्र वैशाख त बाँध तल पानी निकै कम बग्ने बताउँदै उहाँले यो सम्भव कुरा नभएको तर्क गर्दै पानी जहाज चल्ने भन्ने समाचारले आफूलाई अचम्ममा पार्ने गरेको बताउनुभयो। पानी जहाजको हल्ला गरेर जनतालाई भ्रमित नपार्न उहाँको आग्रह छ।
जस्तो अध्यक्ष, अब तपाईँकै क्षेत्रमा पर्छ यो गण्डक बाँध, यहीँबाट पानी जहाज लाने भन्ने खालको पनि कुरा छ। अब यत्रो बाँध छ, यो कसरी सम्भव होला? यहाँले देख्नु भएको छ कि उपाय?
यो त मलाई के लाग्छ, मैले पनि सुने न्युजमा पानी जहाजको कुरा, तर अब यो बाँधको अवस्था जुन नारायणी नदीको जुन अवस्था जुन देखिएको छ हामी कहाँ वर्तमान, हामी त यहीँ छौँ। अब अरूले टाढा टाढाबाट सुने होलान् कि यहाँ जहाज चल्छ, तर हामी यहीँ स्थानीय भएको नाताले त म देख्दैन यो नारायणीमा जहाज चल्ला। किनभने एक त तपाईँको सतह पनि माथि छ, अनि त्यसपछि धेरै भूभाग पनि त्यस्तो जलमग्न छैन कि हामी जहाज चलाऊँ, र थोरै मात्रामा मात्रै छ, त्यो पनि यता भारत छ, थोरै यतातिर नेपाल पर्छ। त्यस कारण अब यो पानी जहाज चल्ने अवस्था त मैले देखेकै छैन। अब कसरी पानी जहाज यहाँ चलाउँछु भनेर हामीले पनि अचम्म लागिरहेको छ। त्यस कारणले अब त्यो सम्भव मलाई लाग्दैन, त्यो एउटा भनाइ मात्रै हो।
जस्तो अब हिउँदामा त पानी नै हुँदैन तलतिर त, गण्डक नहरदेखि तलतिर होइन। अब त्यस्तो अवस्थामा त्यो पनि नहरबाट त्यो बाँधबाट कसरी छिराउने भन्ने खालका कुरा पनि छन्। के देख्नु भएको छ यस्तो केही आइडियाहरू छ?
होइन, त्यस्तो किनै आइडिया छैन त्यो। किनभने अब तपाईँको चैत वैशाखमा यो त्यही नारायणी नदीमा थोरै बिचको भागबाट थोरै पानी बग्ने हुन्छ, त्यस कारणले अब त्यो सम्भव नै छैन। यहाँ त मैले देख्दैन कि यहाँ यो जहाज चल्छ, तर अब कसरी त्यो कुरा आयो म पनि अचम्म छु। म यहीँ स्थानीयवासी, यहीँको हो, यहीँ छु, म देखिरहेको छु, दिनरात देखिरहेको छु म, त्यसको अवस्था सबै थाहा छ मलाई। तर यो सम्भव भएको कुरा होइन, त्यो असम्भव कुरा हो।